मार्केटभित्रको भ्यू बनाउन मिल्छ कि मिल्दैन त्यो हामी तपाईँहरूलाई हाम्रो यहाँ नेपाली सेक्युरिटी नै हुनुहुन्छ, उहाँलाई भनेर अनुमति मागेर भिडियो बनाउने छौँ साथीहरू। यदि भिडियो बनाउन मिल्छ भने तपाईँहरूलाई बिएमसी मार्केटभित्रको तपाईँहरूलाई दृश्य देखाउँछ।
यो रेस्टुरेन्ट हो।
यो पुरै रेस्टुरेन्ट हो, एउटा देख्न सक्नुहुन्छ तपाईँहरूले क्याफे रेस्टुरेन्टहरू। अनि यसको साइडनिर नै पसल छ, निकै महँगो महल हो यो त। नेपाली साथी सेक्युरिटी यतैतिर हुनुहुँदो रहेछ। स्मोकिङ पार्क, यो भित्र जानेछौँ हामी। नमस्कार सर, नमस्कार। दामी ठाउँ छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। क्या दामी दामी ठाउँ छ, के गर्ने, यसरी घुम्नु पाएको भए त दामी हुन्थ्यो नि। साथीहरू घुम्नु पाउँदैन, गाह्रो छ हजुर। यस्तो दामी दामी ठाउँहरू रहेछ, घुम्नु पाउँदैनौँ, त्यही भएर गाह्रो छ हजुर, गाह्रो छ। दामी रहेछ यार ठाउँ यार। हामी फाइनली बिएमसी मार्केट, फाइनली बिएमसी मार्केटभित्र पुगिसकेको छौँ साथीहरू। ए यता त क्याफे पो रहेछ त यार, यता पनि पुरै क्याफे रहेछ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यता भित्रभित्र पुरै क्याफे रहेछ। त पसल खुलिएको छैन क्या है? पसल खुलिएको छैन क्या?
10 बजी मात्रै।
ए 10 बजी मात्रै हो
कहाँको पसल छ?
बिएमसीको? उतापट्टि भित्र बिएमसी
बिएमसी? बिएमसी त मलाई थाहा भएन, यहीँको कि कहाँको?
यहीँको, यही पसल
कुन बिएमसी?
के हो र नाम? बिएमसी नै होइन र?
यो त बिएससी हो, 8 बजी खुलिसक्यो त नि।
ए बिएससी खुलिसक्यो?
ए सब खुलिसक्यो।
ए के हो, निकै अर्कै पो देखियो त, नआएको धेरै भएर कि क्या हो?
यो कहाँ छ बिएमसी त उता कहाँ
ए लठाइ डन्डेबाट है। ल साथीहरू, म फाइनली पसलको नाम नै थाहा नपाएर म चाहिँ भित्र छिरिसकेको छु साथीहरू। तपाईँहरूलाई म माथितिर गएको दृश्य पनि देखाउने छु है साथीहरू। यति दामी पसल छ यो ठाउँमा, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। मान्छेहरूको निकै भिडभाड छ, खासै आज चाहिँ बढी भिडभाड चाहिँ छैन रहेछ, नत्र पनि निकै भिडभाड हुन्छ साँझ पख चाहिँ। अहिले सायद बिहान भएर हुनसक्छ, खासै त्यस्तो भिडभाड पनि देखिँदैन। यतातिर पुरै पसलहरू, यता पुरै पसल, एकदम भिआइपी पसल हो। यसमा हामीले खासै किन्न सक्दैनौँ सामानहरू। म सिर्फ तपाईँहरूलाई दृश्य देखाउनको लागि मात्रै लिएको हो यो ठाउँमा चाहिँ। नमस्कार हजुर, नमस्कार। म त यसो
कता हो घर?
हजुर रुकुम हो, तपाईँको चाहिँ?
घर कता?
हजुर।
मेरो उता झापा।
ए म त एकछिन यतातिर यसो अस्ति बाहिर बस्ने साथीलाई सोधेको थिएँ, भिडियो बनाउनु मिल्छ कि मिल्दैन भनेर, मिल्छ भन्नु, अनि त्यही भएर एकछिन एउटा भिडियो बनाएर आउनु। यता नजिकै छ हाम्रो चाहिँ, यहाँदेखि 10 मिनट जति लाग्छ। र फाइनल साथी नेपाली साथीसँग भेटघाट भयो, कुराकानी थोरै राखियो।
मेरो अब 3 वर्षमा रनिङमा छ। तपाईँको कति?
2 वर्ष।
मेरो 3 वर्ष रनिङ, 3 वर्ष, 2 वर्ष 3 महिना भयो। ल सर है, ल। ल साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यता मार्केटभित्रको दृश्य तपाईँहरूले देखाउँदैछु साथीहरू। निकै ठुलो छ यो मार्केट र निकै महँगो पनि छ। यो ठाउँमा हामीले किन्न सक्दैन साथीहरू, किनकि यहाँको रेट र हामीले लिने टिएमसी भन्ने ठाउँको मार्केटको रेट धेरै फरक छ साथीहरू। यहाँ चाहिँ धेरै महँगो छ, हरेक चिजको महँगो छ। उता चाहिँ अलिक कम नै पर्छ। एक राउन्ड हानेर फर्किनेछौँ साथीहरू हामी। यता पनि पुरै पसलै पसल हो साथीहरू। यता एउटा मार्केटै मार्केट मात्रै हो यो। म तपाईँहरूलाई माथिल्लो तलको दृश्य पनि देखाउने छु, त्यसको लागि ऊ चलिरहेको छ कि छैन। माथि जानको लागि चाहिँ फर्किसकेँ है साथीहरू। यस्तो दामी ठाउँ छ हौ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो दामी दामी सामानहरू पाउँछ यहाँ, निकै महँगो हुन्छ, ताजा पाउँछ, त्यो भएर पनि होला महँगो हुन्छ। उता हामीले किन्ने ठाउँमा चाहिँ त्यस्तो महँगो छैन, सस्तो नै पर्छ। यता पुरै तरकारी तरकारी मात्रै छ, यता चाहिँ पुरै तरकारी हो, यता पुरै तरकारी मात्रै, यता पनि पुरै तरकारी हो। यता केरा तपाईँहरूले देख्न सक्नुहुन्छ, केरा। यता पुरै फलफुल। यता निकै महँगो क्याफे हो, त्यही भएर मान्छेहरू बसिरहेको छन् साथीहरू। हामी चाहिँ बस्न सक्दैनौँ यो ठाउँमा। यतादेखि जान मिल्छ कि मिल्दैन होला, खासै यतादेखि जाने नै रहेछ, तर पनि यो साइड बिग्रेको हुनसक्छ, त्यही भएर पनि होला। म फाइनली साथीहरू माथि चढिसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ म माथि चढेको। यस्तो छ है साथीहरू, दामी दामी छ है साथीहरू दृश्य। तपाईँहरूलाई आज मैले नयाँ नौलो ठाउँको दृश्य देखाउनको लागि आएको छु साथीहरूले। तपाईँहरूले देख्न सक्नुहुन्छ नयाँ नौलो र आकर्षक ठाउँ चाहिँ आज बल्ल बल्ल देखाउँदैछु साथीहरू। तपाईँहरूलाई मैले पहिलेहरूको भिडियोहरूमा यस्तो दृश्यहरू देखाउन पाएको थिएन, तर पनि आज मैले तपाईँहरूलाई निकै नौलो र आकर्षक दृश्य देखाइरहेको छु। यता हेर्नु देख्न सक्नुहुन्छ तपाईँहरूले पुरै सामानहरू। यही ठाउँमा नै हो हामीले एउटा फोनको चार्जर छोडेको। त्यो फोनको चार्जर 1400 भनेको थियो हामीलाई। हामी त्यहाँ छक्कै परेको थियौँ साथीहरू। यहाँदेखि पनि यताको दृश्य चाहिँ दामी देखिँदो रहेछ। म चाहिँ अब अलिकति माथि जान्छु र माथिल्लो तलामा गएर चाहिँ उताको त्यो गाडी सोरुमको गाडीहरू पार्किङ गरेको ठाउँहरू पनि तपाईँहरूलाई मैले दृश्य कैद गरेर साइडमा मैले फर्किन्छु होला, किनकि धेरै टाइम भइसक्यो, 9 बजिसक्यो, 9 बजिसक्यो। 9 बजे मोडलहरू देख्छ।
छु है साथीहरू। यता तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै कार सोरुम हो। यता चाहिँ बेच्ने कारहरू पाउँछ। यो सबै कार बाइकहरू हो। यता खतरा खतरा छन् त यार गाइजहरू, के हो कुरो। अब म यहाँहरूलाई यताको दृश्य देखाएर चाहिँ म फर्किन्छु होला जस्तो लाग्छ, किनकि धेरै टाइम बितिसक्यो। यस्तो दामी दामी ठाउँहरू छ यार साथीहरू, के गर्नु, घुम्न आउन पाइँदैन। त्यही भएर आज चाहिँ यसो समय निकालेर आएको साथीहरू। म पछि चाहिँ बाटो भुल्छु कि क्या हो कुरो। टानेर पनि यस्तो छ। के हो के हो होटेल त कत्रो कत्रो पसलहरू, कत्रो कत्रो होटेलहरू यार। यता चाहिँ पुरै मूर्ति रहेछ है साथीहरू। यता तपाईँहरू देख्न सक्नुहुन्छ मेरो अगाडिनिर, यिनीहरू चाहिँ पुरै मूर्तिहरू रहेछ। भित्र हो पसल, हामी जानु पाउँदैनौँ, यसमा चाबी लगाएको छ। यता देख्न सक्नुहुन्छ तपाईँहरूले। आमा हो क्या दामी हो। अब म यतादेखि यो साइड जानेछु, यो साइडमा के के छ दृश्य म तपाईँहरूलाई देखाउनेछु। ल साथीहरू, मूर्ति भएको साइडको पनि हामीले पनि एक सो दिइहाल्नु होइन साथीहरू। अब हामी यताको साइडमा लागिसक्यौँ। तपाईँहरूलाई यताको साइड लागिसकेपछि म तल झर्नेछु साथीहरू, किनकि रातभरि ड्युटी गर्नुपर्छ। अब कम्पनीको जस्तो होइन, सेक्युरिटी गार्ड कम्पनीमा चाहिँ साह्रै गाह्रो आउँदो रहेछ। के गर्नु हजुर, साह्रै गाह्रो छ परदेशीको जिन्दगानी। यतातिर त पुरै रात परे जस्तो छ त गाइजहरू, के हो कुरो। यस्तो छ है साथीहरू, तपाईँहरू दृश्य अवलोकन गर्न सक्नुहुन्छ। यतातिर कपडा पसल अहिले बन्द भएर चाहिँ त्यस्तो उज्यालो देखिएको छैन है साथीहरू। अहिले चाहिँ खुल्ने टाइम भएको छैन रहेछ होला सायद पसलहरू, कुनै कुनै पसलहरू आज बन्द पनि हुनसक्छ, त्यही भएर पनि हुनसक्छ। आज खोलेको छैन, कसै कसैको पसलहरू चाहिँ खोलेको छैन, कसै कसैले खोलेको छ। निकै गाह्रो छ हजुर। म कहाँदेखि कहाँ आइपुगेँ है साथीहरू। अब म अर्को तल माथिल्लो तल्लामा पनि जानेछु है साथीहरू, यसो मिलाएर माथिल्लो तल्लामा पनि जाने कोसिस गर्नेछु। माथिल्लो तल्लाको पनि दृश्य तपाईँहरूलाई मैले देखाउने छु साथीहरू। यो त चल्दैन रहेछ त यार। ल साथीहरू, म यहाँ भरे चढिरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ म माथि चढ्दैछु। यो ठाउँको पनि अलिअलि दृश्य देखाएर फर्किन्छु म। धेरै रहेछ यहाँ त, घुम्ने हो भने त कति रहेछ कति रहेछ नि हौ साथीहरू। यता जाउँ कि यता जाउँ, यता लागौँ। यतादेखि घुमेर सबै काम कुरा गर्ने कि यहाँदेखि गरेर जाने। आज निकै हिँडियो यार साथीहरू, आज पनि निकै हिँडाइ भइसक्यो मेरो। ओहो के हो कुरो, बङ्गालो जस्तै छ त यार। यसमा बत्तीहरू चालु गरेको छैन, त्यही भएर पुरा खासै त्यस्तो उज्यालो देख्न सकिएन। नत्र भने चाहिँ ठाउँ चाहिँ दामी छ है साथीहरू। तपाईँहरू पनि तपाईँहरूको समय मिलेछ भने यसो भिजिट गर्न आउनु होला। दामी दामी ठाउँहरू छ। यसमा चाहिँ मेकअपको सामानहरू रहेछ, तर पनि खोलेको छैन साथीहरू पसल, नत्र भने मेकअपको सामान किनेर जानुहुन्थ्यो। कसलाई किनिदिनु र आफै किन्ने हो, आफै लगाउने हो।
यताको कपडा पसलहरू चाहिँ खुलिसकेको रहेछ है साथीहरू। कपडा पसल खोलेको कि नखोलेको, यताभित्र चाहिँ खोलिसकेको रहेछ, यताको चाहिँ खोलिसकेको रहेछ है साथीहरू। आज चाहिँ दामी भिजिट बनाएँ मेरो प्यारा साथीहरूलाई। यतातिर पनि पसल छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता पनि पसल हो, यता पनि पुरै पसल हो। म त्यही ठाउँबाट घुमिरहेको छैन। तिनीहरू चाहिँ खोलिसकेको रहेछ। खोलेर के गर्नु र, हामी किन्न सक्ने होइनौँ को। ल साथीहरू, अब म फाइनली उरालो लाग्छु होला। उरालो लाग्नको लागि के हो यो, किन यस्तो कहिले झ्याप्पै चल्ला र यार, गाह्रो बनाउला यार। यस्तो झ्याप्पै त नचल्दो पर्ने हो। निकै सफा गर्दैछन् यार साथीहरूले यहाँ चाहिँ। यता पनि दामी दामी ठाउँहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पसल खुल्ला भइसकेको रहेछ। भित्र चाहिँ मान्छेहरू पनि बसिसकेको छ है साथीहरू। यतातिर पनि पसल लगभग लगभग खोल्न खोल्न लागेको रहेछ, ए खोलिसकेको रहेछ। यता चाहिँ पसलभित्र मान्छे हुनुहुन्छ। यतातिर देख्न सक्नुहुन्छ पुरै कारहरू। अब म यहाँदेखि तल झरेर उतातिर सर्लक्कै घुमेर फर्किनेछु है साथीहरू। म चाहिँ तल झरिसकेँ साथीहरू फाइनली। यस्तो छ यहाँ कारहरूको दृश्य, तपाईँहरूले देख्न सक्नुहुन्छ कारहरू। तल झरेर पनि यतातिरको एकछिन थोरै घुम्नेछु, थोरै क्लिप लिनेछु। र म आफ्नो काममा ध्यान दिनेछु र म फर्किनेछु साथीहरू। यतातिर पनि यस्तो छ साथीहरू। यतातिरदेखि नै निस्किन्छु क्या हो म, यतादेखि निस्किन्छु। खुल्ला भएको छ कि छैन यार। ए के हो, छिर्नु पाउँदैन क्या हो, बन्द छ त जस्तो पो छ। साथीहरू ढोका खुलिसक्यो फाइनली। अब म आफ्नो गन्तव्यतिर लागिसकेँ। अब म फर्किनेछु साथीहरू। सिँढी चढिरहेको छु साथीहरू, सिँढी चढिसकेँ। ल साथीहरू, आजको ब्लग भिडियो चाहिँ ताताङ टुटुङ यहीँसम्म भयो। यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा पनि यसरी नै माया साथ सपोर्ट गरिदिनु होला।